समाजवादी पार्टीका नेता कार्यकर्ताहरू आजभोलि विभिन्न मिडियामा अथवा कार्यक्रममा गएर पार्टी विरुद्ध पार्टीलाई खुल्याउने काम गरेका छन्। उहाँहरूले पार्टी किन बनेन भन्दा कहिले एमाले छोड्नु गल्ती भयो भने, कहिले एमाले बन्छु भनेर हिँड्ने, कहिले पार्टीलाई खुल्याउने, नेतालाई खुल्याउने, यी काम गर्ने प्रवृत्ति बढेका छ। यी यस्ता काम गर्नेहरूलाई तत्काल पार्टी अध्यक्षले पार्टीको केन्द्रीय कमिटीको मिटिङ राखेर कारवाही गर्नुपर्छ, अनि मात्रै हाम्रो पार्टी बन्छ। नत्र यो पार्टीमा यस्ता हल्लाखोरहरूले पत्ता साफ हुने दरले हामी जस्ता लाखौँ युवाको भविष्य अन्धकार पार्दैछन्। त्यो भएर हामी सबैले बुझ्नुपर्छ, यस्ता हल्लाखोरहरूलाई तत्काल कारवाही गरेर पार्टीबाट आउट गर्नुपर्छ, अनि मात्रै पार्टी बन्छ, नत्र पार्टी बन्दैन।
ए भनेपछि झलनाथ खनाललाई पनि कारवाही गर्नु पर्यो होइन?
झलनाथ खनाल पनि हामी जस्तै सदस्य हो। पार्टीले सम्मानित नेता भनेर त पार्टीको एउटा कमिटीले बनाएको नेता हो, त्यसमा हामी सबैले समर्थन गरेर बनाएको हो। उहाँको पनि सदस्यता भनेको हामी जस्तै सदस्य, हामी जस्तै हो, हामी सङ्गठित सदस्य हो, त्यस्तै सङ्गठित सदस्य हो, उहाँको सदस्यता पनि त्यही हो। तर उहाँले पनि कारवाही गर्नुपर्छ, जथाभावी बोल्न त मिलेन नि पार्टीमा।
उहाँले त भनिसक्नुभयो एमाले छोडेर गल्ती गरिएछ, ठुलो पार्टी छोडियो भनेर चाहिँ भन्दै हुनुहुन्छ त।
त्यो त पहिला उहाँले इलामको भोट हेर्न पर्यो, इलाममा उहाँकोमा सङ्गठित सदस्य कति हो, भोट कति आयो त्यो हेर्ने, त्यसपछि मात्रै एमालेमा जाने कि माओवादीमा जाने कि काङ्ग्रेसमा जाने कि राप्रपामा जाने कि रासोपामा जाने, गए हुन्छ, त्यो केही छैन। अब कहाँ जाने त्यो आफ्नो सोचाइ कुरा हो, तर पार्टीमै बसेर पार्टीलाई खुल्याउनु भनेको चाहिँ अपराध गर्नु जस्तो हो।
ल ठिक भने।